नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियोमा हामी जर्नल इन्ट्री भनेको के हो र जर्नल इन्ट्री कसरी रेकर्ड गरिन्छ भन्ने कुरा हामी सिक्नेछौँ। सर्वप्रथम त जर्नल इन्ट्री भनेको के हो भन्ने कुरा अलिकति बुझौँ। जर्नलको अर्थ दैनिकी, डेली भन्ने बताउँछ भने इन्ट्रीको अर्थ रेकर्ड। यहाँ चाहिँ जर्नल इन्ट्री चाहिँ day to day financial transaction, वित्तीय कारोबार चाहिँ दैनिकी रूपमा रेकर्ड गर्ने भन्ने बताउँछ। जस्तै यहाँनिर तपाईँलाई पैसा देखाइएको छ यता राइट ह्यान्ड साइडमा। जस्तै वित्तीय कारोबारहरू जस्तै paid cash to Ram rupees 1000, हामीले रामलाई चाहिँ 1000 रुपियाँ तिर्यौँ होइन। त्यसै गरी अर्को चाहिँ रिसिभ क्यास फ्रम हरि 1000, 1000 हरिबाट पाइयो होइन। त्यसै गरी चाहिँ purchase furniture for cash rupees 4000, 4000 रुपियाँमा हामीले फर्निचर किन्यौँ भन्ने यस्तो वित्तीय कारोबार हुन्छ नि पैसासँग रिलेटेड, त्यस्तो किसिमको कारोबारहरू दैनिकी अफिसमा त कति हुन्छ हुन्छ, त्यस्तो किसिमको फाइनेन्सियल ट्रान्जेक्सनहरू, वित्तीय कारोबारहरू रेकर्ड गर्नुलाई नै के भनिन्छ त जर्नल इन्ट्री भनिन्छ है। अब हामी यो कसरी गर्ने स्टेप बाई स्टेप हामी प्रोसेस सिक्छौँ यो अर्को स्लाइडमा। जस्तै यो फाइनेन्सियल ट्रान्जेक्सन रेकर्ड गर्नुभन्दा अगाडि हामीले बुझ्नुपर्ने चाहिँ पहिला क्वेसनलाई बुझ्नु पर्यो, त्यस पछाडि त्यसलाई आइडेन्टिफाई गर्ने, त्यहाँ कतिवटा एकाउन्ट छ, त्यसपछि त्यो एकाउन्टलाई क्लासिफाई गर्ने रुल्सहरू विभिन्न एकाउन्टमा, त्यस पछाडि रुल्स लगाउने र रेकर्ड गर्ने तरिका हुन्छ है। अब यो स्लाइडमा हामी हेर्नेछौँ। जस्तै यहाँ दुईवटा ट्रान्जेक्सन दिएको छ, Ram ate an apple paid cash to Ram rupees 3000 हेर्नु है त। अब यो राम एट एन एप्पल त यो त चाहिँ कुनै सरोकारै भएन, यो त फाइनेन्सियल ट्रान्जेक्सन हुनै सक्दैन। रामले स्याउ खायो त कतिको खायो पनि छैन होइन, यहाँनिर त यो त लेनदेनको कुरा भएन। त्यसो हुँदाखेरि यो फाइनेन्सियल ट्रान्जेक्सन होइन। तर paid cash to Ram rupees 3000, cash तिरेको भन्ने कुरा आयो रामलाई 3000को हो, यो भ्यालु छ। त्यसो हुँदाखेरि यो फाइनेन्सियल ट्रान्जेक्सन भयो। अफिसमा अर्गनाइजेसनमा यो कारोबारहरू हुन्छ भने त्यस्तोलाई चाहिँ के भन्छ, फाइनेन्सियल ट्रान्जेक्सन भनिन्छ है। अब प्रत्येक ट्रान्जेक्सनमा हाम्रो के हुन्छ त भन्दाखेरि तपाईँले आइडेन्टिफाई गर्नुपर्ने चाहिँ दुईवटा एकाउन्ट हुन्छ। अब यो त होइन, यो मात्रै हो। त्यसो हुँदाखेरि प्रत्येक एकाउन्टमा हामीसँग कतिवटा हुन्छ त दुईवटा ट्रान्जेक्सन हुन्छ। Each transaction has at least two account, तिनवटा एकाउन्टमध्ये दुईवटा चाहिँ हुन्छ। के के, जस्तै यहाँनिर हाम्रो के छ त भन्दाखेरि एउटा क्यास अर्को राम, एउटा क्यास अर्को राम है। अब एउटा क्यास एकाउन्ट रहेछ, अर्को के रहेछ त राम एकाउन्ट। यो चाहिँ हामीले आइडेन्टिफाई गऱ्यौँ, थाहा पायौँ भने अब अर्को क्लासिफाई, क्यास केमा पर्छ त, राम केमा पर्छ होइन, हामीलाई थाहा छ नि त। जस्तै चाहिँ क्यास भनेको रियल होइन, सम्पत्तिसँग रिलेटेड छ भने चाहिँ रियल एकाउन्ट भयो। राम भनेको पर्सनसँग रिलेटेड भयो, मान्छेसँग, मान्छे अर्गनाइजेसन छ भने चाहिँ पर्सनल एकाउन्ट भयो। अब हामीलाई अर्को के थाहा छ त भन्दाखेरि तिन प्रकारको एकाउन्ट हुन्छ, पर्सनल, रियल र नोमिनल। भने क्यास चाहिँ के रहेछ त रियल, र हाम्रो चाहिँ राम चाहिँ के रहेछ त पर्सनल एकाउन्ट रहेछ भन्ने बुझ्नु पर्यो है। अब यस पछाडि हामी के गर्छौँ त भन्दाखेरि रुल्स लगाउने, एप्लाई the rules है, रुल्स लगाउँछौँ। अब क्यास एकाउन्ट चाहिँ रियल एकाउन्ट रहेछ भने रियल एकाउन्टको रुल्स के हो त भन्दाखेरि debit what comes in, credit what goes out. जे आउँछ डेबिट, जे जान्छ क्रेडिट। सम्पत्ति आयो भने डेबिट, सम्पत्ति गयो भने क्रेडिट। अब पर्सनलमा जाउँ। पर्सनल एकाउन्ट चाहिँ के रहेछ त भन्दाखेरि रुल चाहिँ debit the receiver, credit the giver. पाउने डेबिट भयो, दिने चाहिँ के भयो क्रेडिटर है। अब यहाँनिर पेड क्यास टु राम भनेको छ नि त। अब यहाँनिर हेर्नुहोस् त, यसमा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ क्यास भनेको चाहिँ आउँदैछ कि जाँदैछ त, what go comes in हो कि what goes out त। पेड भनेको त दिनु हो, भनेपछि क्यास के भयो त what goes out, credit भयो होइन, क्रेडिट भयो नि त, what goes out गयो, रुल्सले त क्रेडिटमा राख्नु भन्यो। त्यसो हुँदा क्यासलाई कता राख्नुपर्ने छ क्रेडिट साइडमा। अनि राम चाहिँ के रहेछ पर्सनल एकाउन्ट हो भने अब रिसिभर हो कि गिभर हो त, पेड क्यास टु राम कसले पाउँदैछ रामले, त्यसो हुँदाखेरि डेबिटमा भयो है। अब यो बुझ्नुपर्छ तपाईँहरूले सर्वप्रथम। अनि त्यसपछि हामी के गर्छौँ, यसलाई रामलाई चाहिँ डेबिटमा रेकर्ड गर्ने, क्यासलाई चाहिँ कता रेकर्ड गर्ने त क्रेडिटमा भन्ने अब हामीले बुझ्यौँ। यति गरिसके पछाडि हामी जर्नल इन्ट्री भन्ने एउटा फर्मेट हुन्छ, date, particulars, ledger folio, debit र क्रेडिट, यसमा रेकर्ड गर्छौँ। राम एकाउन्ट डेबिट यसरी आयो। फर्मुलाबाट हेर्नु त रुल्स कति सजिलो भयो। 3000 रुपियाँ रामले पायो, टु क्यास, क्यास गयो कति हजार, क्रेडिट 3000 होइन। यसलाई चाहिँ double entry book keeping system भन्छ है। टु साइड यसले चाहिँ सिस्टम रेकर्ड गर्ने काम गर्छ, त्यही भएर double entry book keeping system पनि भनिन्छ यसलाई है।
अब बिङ पछि त्यसको लागि त म तपाईँलाई डेफिनेसनहरू दिउँला। Being cash paid to Ram, रामलाई क्यास तिरियो भन्ने चाहिँ यसरी हामी रेकर्ड गर्नुपर्ने हुन्छ। प्रत्येक बिजनेस अर्गनाइजेसनहरूमा यदि फाइनेन्सियल ट्रान्जेक्सनका रिलेटेड कारोबार हुन्छ भने त्यहाँ यसरी रेकर्ड गर्नुपर्छ है। विशेष गरेर एकाउन्टेन्टहरूको काम चाहिँ यही हुन्छ। अब हामी केही एउटा एसाइनमेन्टहरू हेरौँ, जस्तै आइडेन्टिफाई, क्लासिफाई र एप्लाई रुल्स एन्ड रेकर्ड गर्नुपर्नेछ। जस्तै पेड क्यास टु सीता, यहाँ त अब तपाईँले आइडेन्टिफाई गर्नु पऱ्यो, एउटा क्यास अर्को सीता। क्यास भनेको पर्सनल, ए सरी रियल, सीता भनेको personal। Receive cash from Hari, cash र हरि छ, क्यास भनेको रियल, हरि भनेको पर्सनल। अब रुल्स लगाउनुहोस्। Paid to Shyam rupees 5000 cash, यहाँ श्याम छ अर्को cash. Receive furniture from Mohan, अब यहाँ नै क्यास छैन, यहाँ चाहिँ फर्निचर छ। फर्निचर भनेको पनि सम्पत्ति हो नि त, सम्पत्ति फर्निचर फिक्स एसेट्समा पऱ्यो, क्यास भनेको करेन्ट एसेट्स। त्यसो हुँदाखेरि फर्निचर चाहिँ हाम्रो रियल एकाउन्टमा पर्ने हो भने मोहन चाहिँ केमा पर्ने भयो त? Personal account. अब यसलाई पनि रुल्स लाउनुहोस् त, रिसिभरको गिभरको होइन, अनि फर्निचर आउँदैछ कि जाँदैछ, रिसिभ भनेको त आउँदैछ भनेपछि त डेबिटमा हुने भयो, मोहनको गयो क्रेडिटमा हुने भयो। यसरी चाहिँ तपाईँले रेकर्ड गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ तपाईँले बारम्बार प्र्याक्टिस गर्नुभयो भने थप नोमिनल एकाउन्टको क्वेसनहरू म लिएर आउने नै छु। तबसम्म यो क्वेसनहरू प्र्याक्टिस गर्दै गर्नुहोला। Thank you very much.